दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमाझ आज दिनभरिमा नेपाल बन्दमा के के घटनाहरू भएर साथमा नेपाल बन्दमा देशको स्थिति के कस्तो छ, के कस्ता घटनाहरू दिनभरि भएका छन् दर्शक महानुभावहरू, यसबारेमा जानकारी दिनको लागि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज नेपाल बन्दमा के के भए यसबारे जानकारी दिउँ। दर्शक महानुभावहरू, गाडीमा ढुङ्गा हान्ने बन्दकर्ता स्थानीयबाट कुटिएका छन् र 8 जना प्रहरी नियन्त्रणमा रहेका छन्। बन्दको क्रममा काभ्रेमा गाडीको सिसा फुटाउने 2 जनालाई स्थानीय बासिन्दा र चालकहरूले कुटपिट गरी प्रहरीको जिम्मा लगाएका छन्। कुटाई खानेमा नेकपा काभ्रे जिल्ला सचिवालय सदस्य प्रमोद गिरी र जुम्लाको तिलागुफा 3 मा बस्ने 24 वर्षीय पल राउत रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख चक्रराज जोशीले बताएका छन्। जोशीका अनुसार आज बिहान बनेपा स्थित 4 दोबाटो चोकमा बन्दकर्ता भेला भएका थिए र उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिन थालेपछि राउत र गिरी भागेर पनौती जाने बाटोतर्फ गएका थिए। त्यही बेलामा उनीहरूले एउटा गाडीमाथि ढुङ्गा हानेपछि चालकहरूले नियन्त्रणमा लिएर कुटपिट गरेका थिए र पछि प्रहरीले छुटाएर उनीहरूलाई आफ्नो नियन्त्रणमा लिएको थियो। जोशीका अनुसार 8 जना बन्दकर्ताहरूलाई नियन्त्रणमा लिएको छ। अहिले जिल्लाको अवस्था सामान्य रहेको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको भन्ज्याङ नजिकै राणा छापमा भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको समेत बताइएको छ। दर्शक महानुभावहरू, दाङमा 8 जना बन्दकर्ता पक्राउ परेका छन्। बन्दको क्रममा सडकमा अवरोध गर्न खोजेको भन्दै तुलसीपुरबाट 4 र घोराहीबाट 4 जना बन्दकर्तालाई प्रहरीले पक्राउ गरेको हो। तुलसीपुरबाट पक्राउ पर्नेमा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा निकट युवा संघ दाङका संयोजक सुदर्शन शेरपाइली, उपाध्यक्ष दिपेन्द्र ओली, जनपत्रकार संघका जिल्ला अध्यक्ष हेमन्त प्रकाश ओली र अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघका केन्द्रीय सदस्य सञ्जय ओली रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक राजन कुमार गौतमले बताएका छन्। त्यस्तै घोराहीबाट अखिल क्रान्तिकारी दाङका संयोजक खुमन पौडेल, जिल्ला सदस्य हिमाल केसी, टार्जन ओली र प्रकाश बुढामगर पक्राउ परेको प्रहरीले जनाएको छ। बन्दकर्ताले गाडी सवारी सञ्चालनमा अवरोध गर्ने, चापी खोज्ने, धम्काउने जस्ता कार्य गरेकाले नियन्त्रणमा लिएको समेत प्रहरीले बताएको छ। विप्लव नेतृत्वको नेकपा सहित 4वटा कम्युनिस्ट पार्टीले गरेको नेपाल बन्दको प्रभाव दाङमा समेत देखिएको छ। काठमाडौँको दिल्ली बजार स्थित सप्तवारिका कलेजमा तोडफोड भएको छ। आज बिहान 6 बजे सो कलेजमा अज्ञात समूहले तोडफोड गरेको हो। मोटरसाइकलमा आएका 4 जनाको समूहले कलेजको सिसामा ढुङ्गा मुढा गरेर भागेको कलेजका कर्मचारीले बताएका छन्। बन्दको दिन तोडफोड भएकाले बन्दकर्ताले तोडफोड गरेको हुन सक्ने आशंका गरिएको छ। प्रहरीले घटनाबारेमा अनुसन्धान सुरु भएको जनाएको छ। काठमाडौँको कोटेश्वरमा बन्दकर्ताहरूले दुईवटा सार्वजनिक गाडीमा तोडफोड गरेका छन्। कोटेश्वरको आकाशे पुल नजिक बा 4 ख 9394 नम्बरको बसमा तोडफोड गरिएको छ भने महासागर लेखिएको सो बसको अगाडिको भागमा क्षति पुगेको छ। त्यस्तै भाटभटिनी अगाडि बा 3 ख 7906 नम्बरको हाइस गाडी तोडफोड गरिएको छ भने माइक्रोबसको अगाडिको भागको सिसा पनि फुटेको छ। बन्द गराउँदै हिँडेका विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले गाडी तोडफोड गरेको बताइएको छ भने बस तोडफोड गर्ने एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पठाउ चढेर आएका युवकले बस तोडफोड गरेका हुन्। काठमाडौँको थापा गाउँमा नेपाल यातायात तोडफोड गरिएको छ। अनामनगरबाट बानेश्वर जाँदै गरेको बा 4 ख 9089 नम्बरको बस बन्दकर्ताले तोडफोड गरेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा कार्यकर्ताले ढुङ्गा प्रहार गर्दा बसको पछाडिको भागमा क्षति पुगेको छ। आफ्ना नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि विप्लव नेतृत्वको नेकपाले मंगलबार नेपाल बन्दको आयोजना गरेको थियो। बन्दकर्ताहरूले अहिले देशका विभिन्न भागमा तोडफोडसँगै एग्रेसिभ तरिकाले काम गरिरहेका छन्। काठमाडौँ उपत्यकामा नेपाल बन्द गराउन सडकमा निस्केका 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार नेत्रविक्रम चन्द्र नेतृत्वको नेकपाले बन्द आह्वान गरेको थियो भने मंगलबार बिहान शंकास्पद रूपमा निस्केका 18 जनालाई पक्राउ गरेको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसपी सन्तोष सिंह राठौरले हामीलाई बताउनु भएको छ। काठमाडौँको लगनटोल, माछापोखरी र बस पार्कबाट 17 जनालाई पक्राउ गरिएको छ। एकजना ललितपुरबाट पक्राउ परेका हुन्। काठमाडौँबाट पक्राउ परेकाहरूलाई भ्रिकुटी मण्डप स्थित नगर प्रहरीको कार्यालयमा राखिएको छ भन्दै बताइएको छ। त्यसैगरी नेत्रविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसहित 4 साना दलले घोषणा गरेको बन्दको अवज्ञा गरेको भन्दै चितवनमा बन्दकर्ताले 6वटा सवारी साधनमा तोडफोड गरेका छन् भने 5 जना बन्दकर्ता पक्राउ परेका छन्। चितवन प्रहरीका अनुसार बन्द आह्वानकर्ताले 3वटा बस, 2वटा ट्रक र एक कार तोडफोड गरी सामान्य क्षति पुर्याएका छन्। चितवन प्रहरी प्रवक्ता डीएसपी नरहरि अधिकारीका अनुसार सवारी साधन तोडफोड गर्ने 5 जनालाई चितवन प्रहरीले नियन्त्रणमा लिएको छ। यसरी सवारी साधन तोडफोडमा संलग्न रहेको आशंकामा भरतपुर नगरपालिकाका अमित घिसिङ, राजबाबु सिंह, सुरज शर्मा, सुदीप पौडेल र गणेश श्रेष्ठ पक्राउ परेको प्रहरीले जनाएको छ। डोटीको दिपायलमा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका दुई नेता पक्राउ परेका छन्। मंगलबार बिहान दिपायल बजार बन्द गराउँदै हिँडेका उनीहरूलाई पक्राउ गरिएको सो पार्टीका अन्य नेताले जनाएका छन्। नेकपाका डोटी जिल्ला सेक्रेटरी विमल धामीले जिल्ला सचिवालय सदस्य मोहन कठायत र प्रकाश कठायतलाई बिना कारण गिरफ्तार गरिएको बताए। आफूहरूको बन्दको पूर्व घोषित कार्यक्रम रहेको भन्दै उनले गिरफ्तार गरिएका दुवैलाई तत्काल रिहाई गर्नुपर्ने पनि बताएका छन्। नेपाल सरकारसँग भएको सम्झौता कार्यान्वयन गर्नुपर्ने माग राख्दै बन्दको घोषणा गरेको हो। सो पार्टीले आफ्ना नेता कार्यकर्तामाथि लगाएको झुटा मुद्दा खारेजी र बन्दी रिहाई गर्नुपर्ने, राजनीतिक समस्यालाई राजनीतिक ढंगले समाधान गर्नुपर्ने लगायत माग समेत राखेको छ। कैलालीका दुई ठाउँमा शंकास्पद वस्तु फेला परेका छन्। गोदावरी नगरपालिका 1 अत्तरिया स्थित मोहनापुल अत्तरिया 6 लेन सडक खण्ड र पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरैया शिविर नजिकै शंकास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले अत्तरियामा कपडामा बेरेको अवस्थामा र हरैयामा प्रेसर कुकर बम जस्तो देखिने शंकास्पद वस्तु भेटिएको जानकारी दिएका छन्। मंगलबार नेपाल बन्द आह्वान गरेको नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले ती शंकास्पद वस्तु राखेको हुन सक्ने डीएसपी जोशीले बताएका छन्। उक्त शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली बोलाइएको छ। बन्दका कारण कैलाली सहित सुदूरपश्चिम प्रदेशका कुनै पनि जिल्लामा लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। राति छुटेका गाडीहरूलाई भने प्रहरीले स्कटिङ गरेर गन्तव्यसम्म पठाइरहेको छ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहित चार दलले आह्वान गरेको नेपाल बन्दको प्रभाव रूपन्देहीमा आंशिक रूपमा पनि परेको छ। रूपन्देहीका बुटवल, भैरुवा, मणिग्राम, देवदह, मुर्गिया लगायतका सहरी क्षेत्र र ग्रामीण बजारहरू खुलेका छन् र सहरी निजी सवारी साधनहरू पनि चलेका छन्। लामो र छोटो दूरीका सार्वजनिक सवारी साधन भने चलेका छैनन्। उद्योग कलाकारखाना सञ्चालन भएका छन्, तर विद्यालय र क्याम्पसहरूको पठन पाठन प्रभावित भएको छ। बन्दका क्रममा रूपन्देही र कपिलवस्तुको सीमा सैना मैना नगरपालिकाका 11मा पर्ने कोठी जंगल क्षेत्रमा पूर्व पश्चिम राजमार्ग छेउमा शंकास्पद वस्तु फेला परेको छ। रातो कपडाले बेरेर नाइलनको डोरीले बाँधेर राखेको शंकास्पद वस्तु फेला परेको भने उक्त वस्तु विस्फोटक पदार्थ हो होइन भन्ने यकिन गर्न नेपाली सेनाको बम डिस्पोजल टोलीलाई जानकारी गराइएको इलाका प्रहरी कार्यालय साल झण्डी रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक जगन्नाथ मरासिनीले बताएका छन्। दर्शक महानुभावहरू, फेसबुक ट्विटरमा मंगलबार बिहान विप्लवका बन्दकर्ताले कुटाई खाइरहेको तस्बिर भाइरल भइरहेको छ। यसबारेमा तपाईहरूलाई जानकारी नै होला। यस पछाडिको वास्तविकता भने भिन्न रहेको बताइएको छ। बीपी राजमार्गमा नक्कली प्रेसर कुकर बम राखेर सडक अवरुद्ध गर्ने प्रयास हुँदै थियो। बनेपाका स्कुल कलेजबाट विद्यार्थीलाई विप्लव समूहका कार्यकर्ताले सडकमा कुचो लगाउन जाउँ भन्दै बोलाए। चैतन्य क्याम्पस र काभ्रे क्याम्पसमा पढ्ने विद्यार्थीहरूका हातमा कुचो पनि तिनीले थमाए। विप्लव समूहको काभ्रे प्लान्चोक जिल्ला सेक्रेटरी दुर्गा सिंह तामाङ बन्दको नेतृत्व गर्दै थिए। विप्लव समूहका कार्यकर्ताले सडकमा टायर बालेका थिए। सडकमा आवजात गरिरहेका सवारी साधन तोडफोड गर्न थाले। बसका सिसा फुटाए। त्यसै बीचमा पुलिस आएर हस्तक्षेप गर्न थाल्यो। काभ्रेका प्रहरी प्रमुख चक्रराज जोशी उनीहरू बन्दकर्ता नै भएको बताउँछन्। सडक सफा गर्न त अघि पछि पनि सकिन्थ्यो, आजै झण्डा लिएर सडकमा आउनुपर्छ त। विप्लव समूहका काभ्रे जिल्ला सचिवालय सदस्य प्रमोद गिरीलाई स्थानीयले लछार पछार गर्दै कुटे। प्रहरीले पनि तिनलाई चुट्यो, तर बन्दकर्ता भन्ठानेर विद्यार्थीलाई पनि मरणासन्न हुने गरी कुटेको स्थानीय सञ्चारकर्मीले हामीलाई बताएका छन्। पत्रकार महासंघका काभ्रेका निवर्तमान अध्यक्ष मोतीराम तिमिल्सेनाका अनुसार अहिले पनि तीमध्ये कतिपय विद्यार्थी विप्लव समूहका कार्यकर्तासँगै प्रहरीको नियन्त्रणमा रहेका छन्। निलडाम बस्ने गरी पनि चुट्यो पुलिसले। छात्राहरूलाई कुट्न पनि पुरुष पुलिसहरू धेरै आए। तिमिल्सेनाले भने पत्रकारहरूका अनुसार उनीहरू विप्लव समूहका कार्यकर्ता होइनन्, उनीहरूलाई झुक्काएर बन्द अवरोधका कार्यक्रममा लगिएको थियो भन्दै बताइएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख चक्रराज जोशीका अनुसार मंगलबार बिहान बनेपा स्थित चारदोबाटो चोकमा बन्दकर्ता भेला भएका थिए र कुटाई खाने मध्ये प्रमोद गिरी र पल राउत विप्लव समूहकै कार्यकर्ता हुन् भन्दै बताइएको छ। सडकमा देखेका मानिसहरूलाई प्रहरीले नियन्त्रणमा लिन थालेपछि राउत भागेर पनौती जाने बाटोतर्फ गएका थिए। त्यही बेलामा उनले एउटा गाडीमा ढुङ्गा हानेपछि चालकहरूले उनलाई नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। पछि प्रहरीले उनीहरूबाट छुट्याएर राउतलाई आफ्नो नियन्त्रणमा लिएको थियो र एसएसपी जोशीका अनुसार 8 जना बन्दकर्तालाई नियन्त्रणमा लिएको छ र अहिलेको जिल्लाको अवस्था सामान्य छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला र नेपाल बन्द सम्बन्धी थप अपडेट आएमा तपाईँहरू माझ पक्कै पनि लिएर आउने नै छौँ।